निरन्तर गरेको धर्ना र विभिन्न जनसमुदायहरूले गर्नुभएको जुन कार्यक्रम, सङ्घर्षका कार्यक्रमहरू र राजनीतिक दलहरूले गरेका पहलहरू र हाम्रा जनप्रतिनिधिहरूले सदनदेखि लिएर हामी सडकसम्म उठाइरहेका सवालहरूलाई स्वास्थ्य बीमा बोर्ड समितिले, स्वास्थ्य बीमा बोर्डले जुन सम्बोधन गरेको छ त्यो अस्थायी रूपमा भइरहेको कुरो यहाँहरू सबैलाई अवगत छ। स्वास्थ्य बीमा बोर्डले अर्थात् स्वास्थ्य मन्त्रीले पहल गरेर अहिले प्रथम सेवा बिन्दुको रूपमा हामीले स्वास्थ्य बीमा कार्ड लिएर उपचार लिनको निम्ति हामीले बिपी प्रतिष्ठानबाटै पाउन सक्ने एउटा सहज वातावरण बनेको छ। तर यो स्थायी होइन। यो श्रावण 1 गतेदेखि असोजसम्म, असोज मसान्तसम्म मात्रै कायम रहने कुरा पत्रचार गरिएका ती पत्रहरूबाट हामीले जानकारी पाइरहेका छौँ। र बि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले प्रथम सेवा बिन्दुको रूपमा बिमा कार्ड लिएर कसैबाट सिफारिस नलिकन सोझै उपचार गर्न पाउने अधिकार असोज मसान्तसम्म मात्रै दिइएको छ। भने फेरि पनि हामी सडकमा आउनुपर्ने अवस्था र पीडा उस्तै रहने अवस्थाहरू छन्। र त्यसो हुँदाखेरि त्यो कुराहरूलाई हामीले समाधान गर्नको निम्ति, आम जनताहरूले पीडा भोग्नु नपरोस् भन्नको निम्ति हामीले यो हाम्रो अभियानलाई सडकमै छाडेर जान सक्ने अवस्था अब देखिएको छैन। र त्यसो हुँदाखेरि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब हामी नगर अस्पताल निर्माणको पहलको क्रममा लाग्नेछौँ र यसै क्रममा आजै मात्रै पनि 1 नम्बर वडाले, धरानको वडा नम्बर 1 को एउटा भेलाले भर्खरै निर्णय गरेको छ कि धरानमा पहल समिति, यो नगर अस्पताल निर्माणको निम्ति पहल समिति गठन भएको छ र यसले धरानको स्थानीय सरकारलाई झकझकाउनेदेखि लिएर सङ्घीय सरकारसम्म यसका चाहिँ ज्ञापन पत्रहरू पुर्याउने काम समेत गर्ने भनेर एउटा पहल समिति गठन भएको छ र जसले निकट भविष्यमै एउटा ठुलो विरोध भेला डाकेर सङ्घर्ष समिति नगर अस्पताल निर्माणका निम्ति स्थानीय सरकार सकारात्मक भएन भने सङ्घर्ष समिति पनि बनाएर अघि बढ्ने निर्णय गरेको छ। र यहाँहरूलाई म जानकारी गराउँ, 2081 साल फागुन 27 गते धरान उपमहानगरपालिकाको कार्यपालिकाको बोर्डको बैठकले धरान अस्पतालको जमिन फिर्ता लिने, नगर उपमहानगरपालिकाको स्वामित्वमा ल्याउने र धरानमा नगर अस्पताल सञ्चालन गर्ने भनेर निर्णय गरेको रहेछ। यति मात्रै होइन, त्यसका निम्ति पहल गर्नको निम्ति धरान उपमहानगरपालिकाका नगर प्रमुख अर्कराज राई साम्पाङको नेतृत्वमा पहल समिति गठन गर्ने भनेर र पहल गर्ने उहाँको संयोजकतामा भनेर निर्णय पनि भएको रहेछ 2081 साल फागुन 27 गते। तर त्यहाँदेखि यता आइरहँदाखेरि हामी 2082 साल यो श्रावण 1 गतेसम्म आइपुग्दाखेरि धरान उपमहानगरपालिकाका मेयरज्यूले नगर अस्पताल बनाउने सन्दर्भका कुरा, धरान अस्पतालको पुरानो अस्पतालको जुन जमिन हो त्यो बि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगेको स्वामित्वलाई फिर्ता गराउने पहल गर्ने भनेर जुन निर्णय भएको थियो त्यस सवालमा अहिलेसम्म कुनै पहल नभएको देखिन्छ र हामीले अनुभूत गर्यौँ त्यही कुराहरू पहल नहुँदा, नगर अस्पताल बनाउने कुरा पहल नहुँदा अहिले हामीले बिमा सेवाबाट वञ्चित हुनुपर्ने अवस्था आइपरेको थियो, जसलाई धराने जनताहरूको र धरानका राजनीतिक दलहरू लगायतका सङ्घ संस्थाहरूको सङ्घर्षले, सक्रियताले अहिले 3 महिनाको लागि थमौती भएको छ। र त्यो कार्यपालिकाको बैठकको निर्णयलाई कार्यान्वयन गराउनको निम्ति र धराने सरकार, स्थानीय सरकारलाई अघि बढ भनेर झकझकाउने मात्रै नभएर तिमी सक्दैनौ भने छोड भन्ने।
सम्मको ढङ्गले अगाडि बढ्नको निम्ति अब हामी तयारी गरिरहेका छौँ र त्यसको पहिलो पाइला स्वरूप आज वडा नम्बर 1 का साथीहरूले वडा अध्यक्ष यज्ञमणि आचार्यज्यूको संयोजकतामा पहल समिति पनि गठन गरेको म जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै अब हामीले स्वास्थ्य बिमा अन्तर्गतबाट पाउने सेवा सुविधाका कुराहरूमा बि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घोपा क्याम्पमा जुन खालको विभेद छ त्यो विभेदको अन्त्य हुनुपर्छ भन्ने सवालको कुराहरू पनि हामी राख्न लागिरहेका छौँ। पुर्जी काट्दाखेरि त्यो पुर्जी 10 दिनसम्म भ्यालिड हुने, 10 दिनसम्म चल्ने, तर त्यही पुर्जी बिमा सेवा अन्तर्गतका सेवाग्राहीले लिँदा एक दिन मात्रै कायम हुने, एक दिन मात्रै चल्ने भन्ने जुन खालको व्यथिति छ त्यो व्यथितिका विरुद्ध पनि हामी सङ्घर्ष गर्ने, कुरा उठाउने पक्षमा छौँ। हामीले बुझेका छौँ कि बि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पताल प्रशासनले यो बिमा सेवामा खेलबाड गरिरहेको छ। त्यति मात्र होइन, फार्मेसी औषधि व्यवसायीहरूसँग मिलेर औषधि अभाव सिर्जना गर्ने र औषधि नदिने ढङ्गका व्यवहारहरू पनि हुने गरेको पाइएको छ। त्यसका विरुद्ध पनि हामी आवाज उठाउने र त्यहाँ मात्रै नभएर स्वास्थ्य बिमा बोर्डमा पनि यस्ता कुराहरू, यस्ता विकृत र विसङ्गतिका कुराहरू, व्यथितिका कुराहरूलाई पुर्याउनको निम्ति, आवाज उठाउनको निम्ति हामी अब अगाडि बढ्छौँ र यो धर्ना कार्यक्रमलाई, यो आन्दोलनलाई हामी सडकबाट अब व्यवस्थित गरेर एउटा संस्थागत रूपमा अगाडि बढ्ने तयारीमा छौँ। यो पनि कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसै गरी साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने हामीलाई आशा र विश्वास राख्दै म अहिलेलाई भने मेरो भनाइ यही नै अन्त्य गर्न चाहन्छु। धन्यवाद, शुभ।
वैकल्पिक रूपमा स्वास्थ्य व्यवस्था सम्बन्धीमा पाउने प्रथम सेवाको लागि व्यवस्था गरिएको सन्दर्भमा धरानवासीहरूलाई लालीपप देखाउने काम त भएकै छ। हामीले स्थायी रूपमा धरानवासीहरूले पाउने स्वास्थ्य बिमा मार्फत बिमितहरूले पाउने प्रथम सेवाको सम्बन्धमा हामीले राज्य पक्षसँग चाहिँ धरानका आम समुदाय, आम नागरिकको स्वास्थ्यप्रति मौलिक हकमा हनन भएका कुरामा चाहिँ हामी केन्द्रित रहेर हामीले राज्यसँग चाहिँ लामो स्थायी रूपमा चाहिँ धरानवासीको स्वास्थ्यप्रति खेलवाड हुने कुरामा चाहिँ एसियाकै नमुना हस्पिटल धरानमै हुने, यही ठाउँमा चाहिँ स्वास्थ्यप्रति अत्याधिक मात्रामा खेलवाड हुने, राज्यको पक्षबाट पनि यहाँका धरानवासीहरूलाई चाहिँ जुन रूपमा हेरिने दृष्टि चाहिँ तपाईँको हामी धरानवासीहरूले महसुस गर्न पायौँ। अहिले पनि वैकल्पिक रूपमा मात्र तपाईँको असोज मसान्तसम्मलाई जुन रूपमा चाहिँ हामीलाई लालीपप देखाउने काम भएको छ, यो धरानवासीको लागि चाहिँ एकदमै तपाईँको हितदायक छैन। हामीले यसको लागि चाहिँ स्थायी रूपमा के गर्न सकिन्छ, राज्यको निकायसँग जोडिने कुरामा कसरी जान सकिन्छ, सर्वपक्षीय सर्वदलीय संयुक्त सङ्घर्ष समितिले पहल कदमी गर्ने नै छ। धरान उपमहानगरपालिकाका स्थानीय प्रमुखले पनि यसको विषयमा प्रथम सेवा केन्द्र कसरी विस्तार गर्ने सन्दर्भमा हामी सर्वपक्षीय संयुक्त सङ्घर्ष लागि राख्नेछौँ। यहाँका नागरिक सेवा समाजका सामाजिक व्यक्तित्वहरूलाई पनि लिएर अगाडि बढ्ने नै छौँ भन्दै आजको यो नेपाल सरकारले वैकल्पिक रूपमा जुन लालीपप देखाएको छ, यसको लागि पनि हामीले त नेपाल सरकारलाई धन्यवाद त दिनै पर्छ। त्यसको लागि आफ्नो महत्त्वपूर्ण भनाइ राखेर आजको यो हाम्रो यो वैकल्पिक लालीपपलाई पनि दिएर सरकारले जुन रूपमा धरानवासीहरूको लागि स्थायित्व नगरिएको सन्दर्भमा यहाँका सामाजिक व्यक्तित्व भोगवाङ सुब्बाज्यूलाई आफ्नो भनाइ राखेर आजको कार्यक्रम पनि धन्यवाद कार्यक्रम पनि यही समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम सञ्चालक पनि यही बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामी सहभागी विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, नागरिक समाजका अगुवा आदरणीय व्यक्तित्व, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सबै साथीहरू र नमस्कार टक्र्याउन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले अस्थायी रूपमा विज्ञान प्रतिष्ठानलाई धरानको प्रथम सेवा केन्द्रको रूपमा पुनः स्थापना गरेको छ, तर अस्थायी रूपमा। यो अत्यन्तै अस्थायी रूपमा हो, 3 महिना।
लागि मात्रै हो। त्यसले गर्दाखेरि हामी 3 महिनाको लागि तत्कालै समस्या नआउने गरी जुन निर्णय भएको छ त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ, तर हामी पूर्ण रूपमा सन्तुष्ट छैनौँ र धरानवासीले पूर्ण रूपमा ढुक्क हुनुपर्ने अवस्था सिर्जना भएको छैन। धरानबाट जुन सेवा खोसिएको थियो त्यो पुनर्स्थापना भएको छ, तर केवल 3 महिनाको लागि मात्रै। त्यसले गर्दाखेरि हामी यसलाई स्थायी समस्या समाधानको रूपमा लाग्न जरुरी छ। त्यसका लागि हामीले निरन्तर दबाब सिर्जना गरिराख्न पनि जरुरी छ। आजै मात्रै मैले सुनेको थिएँ, हाम्रो प्रदेशका मुख्यमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो रे, अब बीपीमै चल्छ, यस्तरी निरन्तर चल्दै जान्छ। म उहाँलाई के भन्न चाहन्छु यो कार्यक्रम मार्फत भने, स्वास्थ्य बिमा बोर्डले आधारभूत स्वास्थ्य केन्द्र नगर अस्पतालहरूबाट मात्रै स्वास्थ्य बिमाको प्रथम सेवा दिने भनेर ऐनमै लेखिएको कुरा हो। उहाँले कि ऐन सच्याएर आउनु पर्यो कि धरानमा नगर अस्पताल चाहियो, यो दुईटा विकल्प छ हामीसँग। र विशिष्ट प्रतिष्ठानहरूमा, विशिष्ट स्वास्थ्य केन्द्रहरूमा चाहिँ जुन सेवा स्थापना गर्ने हो त्यसको लागि ऐन संशोधन गर्नु पर्यो। त्यसो गर्दा बि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निरन्तर हुन सक्छ, नभए अहिलेकै ऐन यथास्थितिमा रहने हो भने धरानमा स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पताल चाहिन्छ। त्यसका लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अबको हाम्रो दायित्व भनेको बि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विगतमा नगरपालिकाको चाहिँ स्वामित्वमा रहेको अस्पतालको जमिन जुन हस्तान्तरण गरिएको थियो त्यो फिर्ता लिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि अबको यो हाम्रो आन्दोलन सङ्घर्षको बाटो भनेको त्यो जग्गा फिर्ता आन्दोलनतिर पनि जानुपर्छ, जान्छ। धरानवासीले त्यो आन्दोलनको चाहिँ अगुवाई गर्नुपर्छ। हामी यो सङ्घर्ष समितिको तर्फबाट त्यो अगुवाई गर्न चाहन्छौँ। एक दोस्रो, 3 महिनापछि यो सेवा फेरि हामीबाट खोसिँदैछ। धरान उपमहानगरपालिकालाई स्वास्थ्य बिमा बोर्डले अस्ति नै 29 गते नै पत्र लेखिसकेको छ, तपाईँहरूले तयारी गर्नुहोस्। तयारी गर्नुभयो भने हामी निर्णय गर्छौँ। म धरान उपमहानगरपालिकालाई, धरान सरकारलाई, नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, धरानका 20वटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, तपाईँहरूले आउँदो कार्यपालिका बैठकमा यो एजेन्डा राख्नुपर्छ र नगरसभाबाट नगर अस्पताल निर्माण गर्नको लागि आवश्यक बजेट विनियोजन तपाईँहरूले गर्नुपर्छ। नीति कार्यक्रममा तपाईँहरूले राखेर अगाडि बढ्नुपर्छ र धरानवासीको 3 महिना पछिबाट जुन फेरि सेवा खोसिँदैछ त्यो सेवालाई 3 महिना पछिबाट धरान नगरपालिकाले जिम्मेवारीका साथ अगाडि बढाउने तपाईँहरूले काम गर्नुपर्छ। त्यसका लागि हामी यही कार्यक्रमबाट माग गर्न चाहन्छौँ। तपाईँहरूले यो काम अगाडि बढाउनै पर्छ। यदि नगर सरकारले यो काम अगाडि बढाउँदैन, 3 महिनापछि बि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धरानवासीले स्वास्थ्य सेवाको प्रथम सेवा केन्द्रको रूपमा सेवा पाइएन भने त्यो धरान नगर सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ। तयारी गर्नु भनेर बिमा बोर्डले पठाइसकेको छ। त्यसले गर्दाखेरि म धरान नगर सरकारलाई, बिमा बोर्डलाई र प्रदेश सरकार, सङ्घीय सरकारलाई स्थायी समस्या समाधानको लागि निर्णय गर्नुहोस् र बि.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुन सञ्चालन संरक्षणको लागि, भोगचलनको लागि छाता चोक स्थित धरान अस्पतालको जमिन दिएको छ, त्यो धरान नगरपालिकाको नाममा फिर्ता लियोस् भनेर यो धरना कार्यक्रमबाट हामी माग गर्दछौँ र यो धरना कार्यक्रमलाई हामी त्यो माग पुरा गर्ने कार्यक्रमको रूपमा अब अगाडि बढाउँदै आजसम्म सञ्चालित जुन धरना कार्यक्रम छ यसलाई भने आज हामी यही समापन भएको घोषणा गर्न चाहन्छौँ र यहाँसम्म आउँदाखेरि पनि धन्यवाद दिन चाहन्छौँ र।